तपाईँ र म मेरो जीवनमा पनि आज हामीले जसरी त्यो खानेकुरालाई त्यो मम्मीले त्यो नहुँदाखेरि जति महत्त्व थियो त्यति नै होइन, उसले छोराले पैसा कमाउँदा पनि उसले त्यो खानेकुरा त्यति नै महत्त्व उसले ठानेको कुरा ठानेको थियो, ठानेको छ। त्यसरी नै होइन, आज तपाईँ र म पनि परमेश्वरसँग सम्बन्ध, परमेश्वर दिनुपर्ने आराधना चाहिँ हिजोको दिनमा जस्तो महत्त्वपूर्ण हामीले ठानेका थियौँ, जस्तो हामी परिस्थितिबाट हामी आएका थियौँ, जस्तो परिस्थितिमा हामी रहेका थियौँ, त्यो परिस्थितिमा हामी परमेश्वरको लागि दिनुपर्ने आराधना हामी जुनसुकै परिस्थितिमा, जुनसुकै अवस्थामा पनि त्यो आराधना परमेश्वर दिनुपर्छ भन्ने कुरा, जुन कुरा हाम्रो मनमा, सोचमा, विचारमा, हाम्रो दिमागमा जुन कुरा गढेको थियो र आज हामीलाई कति कुराको खाँचो नहोला, कति कुराको समस्या नहोला, कति कुराको चिन्ता फिक्री नहोला, तर पनि परमेश्वरको आराधना चाहिँ, आराधनाको महत्त्व चाहिँ होइन, त्यो हाम्रो जीवनमा चाहिँ धेरै कुरा, धेरै महत्त्व छ भनेको, महत्त्व दिनुपर्छ भन्ने कुरा चाहिँ आज म तपाईँहरूको बिचमा चाहिँ यो उदाहरणबाट तपाईँलाई म बताउन चाहन्छु। किनभने हाम्रो जीवनमा परमेश्वर दिनुपर्ने आराधना चाहिँ एकदम महत्त्वपूर्ण छ। र जसरी त्यो आमाले त्यो नहुँदाखेरिको महत्त्व, त्यो खानेकुराको महत्त्व उसले लियो र त्यसरी नै हुँदाखेरि पनि उसले त्यो कुरा खानेकुरालाई उसले महत्त्व नै लिइरह्यो। यसकारण आज हामीले होइन, यहाँ हामी कतिजना हामी हेर्ने हो भने हामी उमेर गएका बुवा आमाहरू होइन, बुवा आमाहरूलाई थाहा छ खानेकुराको कति महत्त्व छ भन्ने कुरा होइन। उहाँहरू त्यो परिस्थितिबाट आउनुभएको छ। त्यसै कारण आज उहाँ बुढापाकाहरूले चाहिँ आज जवानहरूले थोरै खानेकुरा फाल्दा नि किन फालेको भनेर गाली गर्नुहुन्छ, कति कुरा कराउनुहुन्छ र यो खानेकुराको महत्त्व थाहा भएको भन्ने कुरा कसरी गर्नुहुन्छ। त्यो किन गर्नुभयो भन्दाखेरि चाहिँ हिजोको दिनको खानेकुराको महत्त्व उहाँलाई थाहा छ। त्यसै कारण आज हामी जति पनि हामीलाई चाहिँ सबै कुराको प्रशस्तता छ, सबै कुराको खानेकुराको अभाव छैन, त्यो कुरा उहाँले जुन कुरा भन्नुभएको छ, त्यो कुरा उहाँले त्यो महत्त्व उहाँले थाहा पाउनु भएको छ। त्यसै कारण आज तपाईँ र हामीलाई चाहिँ जवानहरूलाई परमेश्वरले, जवानहरूलाई बुढापाकाहरूले भन्दै हुनुहुन्छ, आमा बुवाले भन्दै हुनुहुन्छ। त्यसै कारण हामीले त्यो महत्त्व कुराहरूलाई, उहाँले भन्नुभएको कुराहरूलाई नकारात्मक कुरालाई होइन, तर सकारात्मक तरिकाले चाहिँ हामीले लियौँ भने चाहिँ आज परमेश्वरलाई पनि हामीले त्यस्तै आराधना हामीले गर्न सक्छौँ। आमेन। जुन आराधना परमेश्वरले हामीलाई आत्मा र सत्यमा त्यो आराधना गर्नुपर्छ भनेर प्रभुले आज हामीलाई जुन आज्ञा दिनुभएको छ र त्यस्तै आराधकहरूको खोजी चाहिँ आज परमेश्वरले आज मण्डलीबाट गर्दै हुनुहुन्छ र त्यो आराधकहरू चाहिँ आज तपाईँहरू मध्येबाट हुन सक्नुहुन्छ। आमेन। र त्यो आराधनाद्वारा नै परमेश्वरको महिमा हुन्छ र परमेश्वरको प्रशंसा हुँदछ। प्रभुलाई धन्यवाद भएको होस्। र हामीले त्यो आराधना चाहिँ हामीले परमेश्वरलाई हामीले दिनुपर्छ। र हामी आज मण्डलीले होइन, आज हाम्रो जीवनशैली, मण्डलीभित्रको स्तुति प्रशंसा भन्दा स्तुति प्रशंसा र हामीले मण्डली बाहिरको होइन जीवनशैलीमा पनि हामीले त्यो आराधना हामीले कसरी दिनु, त्यो आराधना पनि हामीले दिनुपर्छ। र मण्डलीमा हामीले आज शनिबार एक दिन हामीले स्तुति प्रशंसाको निम्ति चाहिँ हामी यस ठाउँमा हुन्छौँ। र त्यो किन हुन्छ भन्दाखेरि चाहिँ आज परमेश्वरसँगको आराधनामा चाहिँ हामी होइन बाहिरको एक हप्ताको निम्ति तयारी हुनको निम्ति, बाहिरको एक हप्ता परमेश्वरको आराधना गर्नको निम्ति चाहिँ आज हामी परमेश्वरको उपस्थितिमा आज मण्डलीमा हामी आएका छौँ। र यो मण्डलीको उपस्थितिमा परमेश्वरसँगको सम्बन्धमा र परमेश्वरको होइन त्यो सामर्थ्य र शक्तिभित्र रहेर चाहिँ आज हामी होइन एक हप्ताको लागि, 6 दिनको लागि हामी बाहिर हामी जति पनि हिँड्छौँ परमेश्वरको आराधना गर्नको निम्ति चाहिँ आज तयारी हुने यो शनिबारको होइन यो समय चाहिँ रहेको छ। त्यसै कारण आज हामी त्यो आराधनालाई चाहिँ हामी त्यो आराधनालाई चाहिँ होइन यो शनिबारको सङ्गतिको आराधनालाई हामीले होइन हामीले एकदम महत्त्वपूर्ण हामीले ठान्नुपर्छ। त्यो कुराले नै परमेश्वरको आराधना हामी अझ धेरै हामी गर्न सक्छौँ। र हामी मण्डलीमा विभिन्न तरिकाको मानिसहरू हामी भेट्छौँ, विभिन्न तरिकाको सोचाइ फरक छ, विचार फरक छ, हाम्रो कति कति कुराहरू हाम्रो फरक फरक छ। हामी फरक हुँदाहुँदै पनि हामीले परमेश्वरको आराधना चाहिँ हामीले निरन्तर गर्नुपर्छ। र परमेश्वरले भन्नुभएको छ 1 शमूएल 5:15:22 त्यसमा परमेश्वरले होम बलि र कुनै पनि बलिदान भन्दा चाहिँ उहाँले चाहिँ आज्ञा पालन रुचाउनुहुन्छ भनेर त्यहाँ त्यो वचनले बताउँछ। र परमेश्वरले हामीले होइन कति कुराहरू हामीले दिनु, परमेश्वरले हाम्रो जीवनबाट चाहिँ उहाँले कुनै पनि बलिदानहरू उहाँले चाहनुभएको छैन, तर परमेश्वरले चाहिँ त्यो एउटै कुरा चाहनुभएको छ, हृदयको होइन।
आज्ञा पालन होइन, हृदयको आज्ञा पालन उहाँले चाहिँ चाहनुभएको छ। र त्यही आज्ञा पालन गर्नलाई नै आज मण्डलीलाई कति समय धेरै गाह्रो छ, किनभने हामी एक दिन यहाँ 2 घन्टा यहाँ बस्छौँ, तर 6 दिन 22 घन्टा हामी बाहिर कति समय बाहिर बस्छौँ। र त्यसकारण हामीलाई धेरै आज्ञा पालन गर्नलाई धेरै कुराहरूमा हामीलाई गाह्रो छ। र हाम्रो जीवनशैली चाहिँ आज्ञा पालन, जीवनशैली चाहिँ धेरै समय चाहिँ हाम्रो बाहिर बित्छ। र त्यो जीवनशैलीद्वारा चाहिँ हामीले परमेश्वर आराधना गर्नुपर्छ। र त्यो आराधना गर्नलाई चाहिँ धेरै समस्याहरू, धेरै परिस्थिति, गाह्रो परिस्थितिहरू चाहिँ हाम्रो जीवनमा आउन सक्छन्। त्यसकारण चाहिँ हामीले परमेश्वरसँगको यो सम्बन्धमा यो समय चाहिँ होइन, आज यो शनिबारको सङ्गतिलाई शनिबारको होइन यो सेवामा हामी एकदम परमेश्वरसँगको नजिक हामी हुन आवश्यक छ। आमेन। र हामीले हेर्छौँ भने यहाँ अब्राहमलाई हामी हेर्छौँ भने अब्राहमलाई जब परमेश्वरले एउटा पुत्र दिनुभयो र पुत्र दिनु भइसकेपछि चाहिँ अनि 12 वर्ष भइसकेपछि अनि अब्राहमलाई परमेश्वरले त्यो पुत्रलाई मोरियाको डाँडामा तैँले बलिदान गर भनेर परमेश्वरले आज्ञा दिनुभएको छ र आज्ञा दिनुभएको छ। अनि अब्राहमले कुनै पनि प्रश्न नगरिकन होइन परमेश्वरलाई बलिदान गर्नको निम्ति छोरालाई लिएर मोरिया डाँडामा गएको कुरा हामी थाहा पाउँछौँ। र त्यस ठाउँमा अब्राहमले त्यस ठाउँमा आफ्नो छोरालाई बलिदान गर्नलाई पूर्ण तयारी भएको कुरा पनि हामी थाहा पाउँछौँ। र आज होइन एउटा आफ्नो बाबुले होइन छोरालाई बलिदान गर्नु भनेको कति धेरै, कति ठुलो, कति चाहिँ एउटा दह्रो मुटु लिएर चाहिँ यस ठाउँमा गएको थियो। र अनि हामीले यहाँ हामीले संसारमा हामी हेर्छौँ भने आफ्नो छोरालाई चाहिँ बलिदान गर्नुभन्दा, छोरालाई के हुनुभन्दा चाहिँ मलाई नै भइदिएको भए हुन्थ्यो भन्ने कतिचोटि हामीले भनेका सुनेका छौँ नि होइन। अनि त्यसै गरी यो अब्राहम जसरी छोरालाई बलिदान गर्न निम्ति परमेश्वरले माग्नुभयो के परमेश्वरले अब उसको छोरालाई माग्दा अब्राहमले छोरालाई दिन तयार भयो जसरी भएको थियो त्यसरी होइन उसले परमेश्वरले चाहिँ अब्राहमलाई नै तँ चाहिँ मेरो निम्ति बलिदान हो भनेर भन्नुभएको भए के अब्राहमले बलिदान गर्ने थिएन र? अवश्य पनि गर्थ्यो, किनभने आफ्नो छोरालाई दिन सक्नेले आफूलाई पनि उसले बलिदान गर्न सक्थ्यो। किनभने परमेश्वरले एउटा बोलावट दिँदाखेरि उसले चाहिँ आफ्नो देश, आफ्नो धन सम्पत्ति, आफ्नो सबै कुरा उसले छोडेर चाहिँ परमेश्वरले भन्नुभएको आज्ञा अनुसार चाहिँ ऊ हिँडेको थियो। र त्यो आज्ञा पालनद्वारा चाहिँ उसले परमेश्वरको आराधना गर्यो र त्यो आराधनाद्वारा चाहिँ उसको जीवनबाट चाहिँ धेरै परमेश्वरको कार्यहरू भएको कुरा हामी थाहा पाउँछौँ। त्यसकारण हामीले होइन परमेश्वरको आज्ञा पालनद्वारा पनि हामी परमेश्वरको आराधना हामी गर्नुपर्छ, जुन हाम्रो जीवनशैली दिनदिनको जीवनशैली हो। र हाम्रो दिनदिनको जीवनशैली हाम्रो मण्डलीभन्दा पनि बाहिर धेरै बित्छ र हाम्रो दिनदिनको जीवनशैलीमा मण्डलीबाट बाहिर बित्दाखेरि हामी धेरै कुराहरूमा हामी ठोकिन सक्छौँ। धेरै कुराहरूको बिचमा हामी भएर जानुपर्ने हुन्छ र त्यो कुराले चाहिँ हामीलाई होइन परमेश्वरको आराधना गर्नबाट कतिचोटि टाढा पुर्याउने काम हामीलाई गर्दछ। त्यसै कारण त हामी होइन परमेश्वरको आराधना गर्नलाई कसैमा हामी कतिचोटि हामीलाई कमजोर बनाउन चाहिँ दुष्टले हामीलाई धेरै उसले चाहिँ प्रयास गरिरहेको छ र प्रयास निरन्तर गरिरहन्छ। जबसम्म येशू ख्रीष्टको आगमन हुँदैन तबसम्म उसको प्रयास जारी रहेको छ र त्यो उसको चाहिँ योजना चाहिँ हर समय आज विश्वासीहरूको जीवनमा, विश्वासीहरूको परिवारमा धेरै उसले चाहिँ आक्रमण गर्न खोजिरहेको छ। त्यसकारण हामी एकदम परमेश्वरसँगको सम्बन्धमा र परमेश्वरको आराधना गर्नको निम्ति हामी एकदम चनाखो अनि हाम्रो जीवनशैलीबाट हामी परमेश्वरको आराधना गर्न हामी एकदम चनाखो भएर हामी अगाडि बढ्नु आवश्यक छ। र हामीलाई यो दिनहरूमा चाहिँ होइन हामीलाई यो दिनमा चाहिँ हामीलाई संसारमा जिउनको निम्ति, संसारमा अघि बढ्नको निम्ति, संसारमा परमेश्वरको आराधना शैलीमा जीवनशैली चाहिँ आराधना बनाउनको निम्ति चाहिँ हामीलाई एकदम धेरै चुनौती छ र त्यो चुनौतीलाई पार गर्नको निम्ति चाहिँ हामीलाई परमेश्वरको सहायताको आवश्यकता पर्दछ। आमेन। र त्यो परमेश्वरको सहायता चाहिँ हामीले पाउनको निम्ति चाहिँ हामीले होइन हामीले चाहिँ सधैँ परमेश्वरसँगको सम्बन्धमा हामी रहेर प्रभुसँग हामीले त्यो सामर्थ्य, त्यो शक्ति हाम्रो जीवनमा सधैँ सधैँ चाहिँ हामीले माग्नुपर्छ। र हामीले जब यो मण्डलीबाट बाहिर निस्कन्छौँ तब हाम्रो बिचमा आउने धेरै बाधा छन् कुराहरू हाम्रो जीवनमा आउँछ। र मण्डलीभित्र पनि हामीले कति कुराहरूको हामीलाई होइन, त्यो घमण्ड होइन, त्यो अहमता कुराहरू हाम्रो जीवनमा कसमै दुष्टले हालिदिन खोज्छ। त्यो कुराले चाहिँ आज परमेश्वरसँगको सम्बन्धबाट र परमेश्वरको आराधना गर्नबाट चाहिँ कसमै रोकिराखेको हुन्छ। र आज मण्डलीमा हामी भित्र आउँछौँ, हामीले स्तुति प्रशंसा र आराधना हामी गर्छौँ र आराधना हामी गर्छौँ, हामी भजन गाउँछौँ, ताली बजाउँछौँ होइन, परमेश्वरसँगको त्यो अन्य भाषामा हामी परमेश्वरसँगको आराधनामा हामी रहन्छौँ। तर के त हामी हाम्रो बाहिरको जीवनशैली चाहिँ हाम्रो ठिक बनाउन सकेन भने चाहिँ हामीले भित्र आएर गरेको आराधना, जो आराधना स्तुति प्रशंसा चाहिँ व्यर्थ हुँदछ। जसरी हामीले हेर्छौँ भने होइन, हामीले सुरुकै हामी आदम र हवाको छोराहरू कैन र हाबिललाई हामी हेर्छौँ भने कैन र हाबिल जसरी उनीहरूले परमेश्वरको आराधना गर्नको निम्ति चाहिँ मण्डली आराधना गर्नको निम्ति परमेश्वरको वेदीमा, परमेश्वरको उपस्थितिमा उनीहरूले आफ्नो तरिकाको भेटी उनीहरूले ल्याए, उनीहरूले आफ्नो तरिकाको भेटी ल्याए। त्यो भेटी ल्याउँदाखेरि अनि कैनले पनि ल्याए र हाबिलले पनि ल्याए। अनि हाबिलले चाहिँ आफ्नो बगालबाट चाहिँ मोटो राम्रो होइन, मोटो राम्रो चाहिँ पहिलो जन्मेको पाठोलाई ल्यायो भने अनि कैनले चाहिँ अनि त्यो उब्जाउबाट उनले चाहिँ टुप्पा छानेको केही भाग ल्यायो भनेर भनेको छ र त भनेको छ। अनि त्यो ठाउँमा हाबिलले ल्याएको भेटी परमेश्वरले ग्रहण गर्नुभयो, तर कैनले ल्याएको भेटी ग्रहण गर्नु भएन। किन भन्दाखेरि चाहिँ त्यस ठाउँमा हाबिलले आफ्नो हृदयदेखि त्यस ठाउँमा उनीहरू हाबिलले त्यस ठाउँमा हृदयदेखि नै परमेश्वर सामु त्यो भेटी ल्याए र परमेश्वरले ग्रहण गर्नुभयो। र जब कैनले ल्याए तब उसले हृदयदेखि नै त्यो भेटी परमेश्वरको उपस्थितिमा ल्याएको थिएन। उसले चाहिँ टुप्पा छानेको केही भाग मात्र भनेको छ। त्यसको मतलब उसले होइन परमेश्वरलाई यति भए यस्तो भए भइहाल्छ नि भन्ने तरिकाले ल्याएको थियो र परमेश्वरले त्यो भेटीलाई उहाँले ग्रहण गर्नु भएन। त्यसकारण आज हामीले होइन, हामीले परमेश्वरको उपस्थितिभित्र आउँदाखेरि, परमेश्वरको आराधना गर्दाखेरि हामीले कस्तो हृदय लिएर आएका छौँ भन्ने कुराले पनि फरक पार्छ कि परमेश्वरको आराधना भएको छ कि छैन भन्ने कुरामा। त्यसकारण हामीले हाम्रो दिनदिनको जीवन होइन, हप्ताको 6 दिन हामी परमेश्वरको आज्ञा पालन गर्दैनौँ। अनि 6 दिन आज्ञा पालन नगरिकन आज अनि शनिबार एक दिन चाहिँ हामी भित्र आएर चाहिँ आँसु झारेर, हामीले ताली बजाएर, हामी रोएर कराएर, हामी होइन अन्य भाषा प्रार्थना गरेर हामी परमेश्वरको स्तुति प्रशंसा र आराधना गर्छौँ भने चाहिँ त्यो कुराले चाहिँ परमेश्वरको आराधना चाहिँ हुन सक्दैन, किनभने परमेश्वरको वचनले नै यो कुरा बताउँदछ। अनि हामीले वचनमा हामी हेर्छौँ भने यहाँ मत्ती 5 अध्यायको 23 र 24 पद, यहाँ यसरी मत्ती 24 अध्यायको 23 र 24 पद यहाँ यसरी लेखिएको छ, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ, अनि पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ भनेर प्रभुको वचनले भन्नुभएको छ। अनि हामीले हाम्रो हृदय सही तरिकाले परमेश्वरको वेदीमा ल्याएनौँ र परमेश्वरको आराधना गर्नुभन्दा गर्नलाई हामी ल्याएनौँ भने चाहिँ परमेश्वरले त्यो भेटी ग्रहण गर्नुहुन्न भन्ने कुरा चाहिँ यो खण्डले बताउँछ। अनि यस ठाउँमा जुन व्यक्तिको भाइसँग कति कुराहरू, भाइसँग अथवा दिदीबहिनीहरूसँग कति कुराहरू होइन अमिल्दा, कति मनमुटाव होइन, कति कुराहरू अब रिस राग कुराहरू भए छ। अनि फेरि त्यसपछि त्यो रिसा कुराहरू घमण्ड राखेर अनि इबी राखेर अनि त्यो राखेर ती कुरा राखेर जब परमेश्वरको वेदीमा आएर जब परमेश्वरको आराधना मैले गरेको छु होइन, मैले चाहिँ परमेश्वरसँग प्रार्थना गरेको छु, मैले परमेश्वरको निम्ति भजन गाएको छु, मैले होइन अन्य भाषामा प्रार्थना गरेको छु, परमेश्वरको आराधना गरेको छु भन्ने कुरा गर्छ भने चाहिँ त्यो कुराले चाहिँ परमेश्वरको आराधना हुँदैन भन्ने कुरा चाहिँ युहन्नाले बताएको छ। किनभने तिम्रो भाइको विरुद्धमा केही छ भने तँ चाहिँ भित्र पस्नै पर्दैन, तँ चाहिँ त्यो भाइसँग पहिला मिलाप गरेर आइज, त्यसपछि मात्र मेरो आराधना गर भनेर परमेश्वरको वचनले बताउनु भएको छ। आमेन। र त्यसकारण हामीले आराधना कसरी गर्दछौँ भन्ने कुरा पनि फरक पर्दछ। यसकारण हामीले भजन गाउँदैमा, हामीले ताली बजाउँदैमा, अन्य भाषामा प्रार्थना गर्दैमा चाहिँ हामीले परमेश्वरको आराधना गरेका हुँदैनौँ।